देख कुछ है यहाँ पर, कद्दू है साथीहरू, सेतो कद्दू।
कद्दू है।
ओहो हो, यी अरे
गाइस, पकौडा।
बाबुलाई चाहिँ चटपटा पिरो खान मन छ आज। यसलाई पनि टिपौँ। यी ओहो, यहाँबाट उडेर हुनुहुन्छ। साथीहरू, हाम्रो तरकारी पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। हेलो फुच्चे, पेट अगाए पनि मुख नअगाउने खालको छ साथीहरू। साथीहरू, सानोमा क्या हामी यो खानको लागि कता कता धाउँथ्यौँ भनेको यो चाहिँ गोलकाँक्रीको फल है त। साहिलले सेप सोरो देखा ए रेड। साथीहरू, अब चाहिँ मैले यसमा धागा पनि निकालिसकेको छु। अब चाहिँ मजाले सानो सानो पिसमा काट्ने छु है त। साथीहरू, हेर्न सक्नुहुन्छ यसको भित्रको चाहिँ यस्तो हुँदो रहेछ। बनाएर यस्तै सेम तरिकाले बनाएर खानु होला। मिठो भएन भने चाहिँ मलाई कमेन्ट गरेर भन्नुहोस्। So
Hello guys, good morning. कैसे आप सभी लोग? पीबी डेली व्लॉग्स में आपका स्वागत है। तो आज मैं वीडियो स्टार्ट कर रहा हूँ और मम्मी अंदर मेरे लिए खाना बना रहे हैं। मैं आपको दिखाता हूँ गाइस कि मम्मी मेरे लिए क्या बना रहे हैं नाश्ता में। Mummy good morning.
Hello, Good morning.
क्या बना रहे हो मेरे लिए?
मैं बना रही हूँ पराठा।
वाह,
यहाँ पर आटा, यहाँ पर पराठा, पराठा आलू,
थोड़ा जैसा वो डालना ना।
तेल, ठीक है।
फिर क्या पता एक चुटकी डाल दिया, थोड़ा ज़्यादा डालना।
साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो। अनि यसमा राख्ने आलु। यसमा चाहिँ मैले सिम्पल नुन अनि थोरै गरम मसला मात्रै राखेको छु है, अरू फेरि केही पनि राखेको छैन। अनि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ दही मैले बाबुको लागि जमाइदिएको थिएँ, यति मजाले जमेको छ है, हेर्न सक्नुहुन्छ। वाउ। सो बाबुको नास्ता है त, दो पराठा दही। ल ल ल ल, खा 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 खा। नुन लगाए बराबर।
थोड़ा कम है।
थोड़ा कम है, कोही बात नहीं, कमै खाना चाहिए नुन तो। सो साथीहरू, म चाहिँ बाबुलाई छोड्न जाँदैछु स्कुलको लागि, तलतिसम्म छोडिदिनु पऱ्यो। मैले चाहिँ कपडा धुँदै थिएँ, बाबु चाहिँ छोडिदेऊ भनेर जाँदैछु। अनि भिडियो स्टार्ट त बाबुले बिहान गरिसकेको छ होइन साथीहरू। सो बनिरहनु होला मेरो साथमा है त।
टाइम क्या हुआ?
हिँड हिँड हिँड, हाँ बहुत दूर है, 5 मिनट भी नहीं लगता तेरे को स्कूल जाने, यहीं नीचे तक।
कहाँ तक छोड़ोगे?
चल चल, हाँ काम है मेरे को बहुत। ओके ओके ओके, अब सिजनमा मैले काम गर्ने हो बराबरी, तँलाई कसले छोड्न ल्याउन आउँछ, आफै आउने आफै जाने।
कहाँ करोगे?
हाँ सिजन सेप टिप्ने, सीजन में तो करना ही पड़ेगा
कहाँ करोगे? अगस्त की 7 तारीख को 7 दिन की छुट्टी है।
मनसुन की।
अंकित बोल रहा था।
साथीहरू, अहिले चाहिँ मैले होइन फटाफट कपडा धोएर सुकाएँ। अनि अब चाहिँ 11 बजिसकेको छ, खाना बनाउनु पर्ने हुन्छ फटाफट। सो साथीहरू, म चाहिँ बनाउँदैछु खाना। लाइट गएको छ साथीहरू होइन, अनि मोबाइलको लाइटले बनाइरहेको छु। यहाँ रहेको छ बोइल आलु, बिहान बाबुलाई पराठा बनाइदिएको थिएँ अनि थोरै बचाएर राखेको थिएँ है तरकारीको लागि। साथीहरू, हाम्रो तरकारी पाकिसकेको छ, हेर्न सक्नुहुन्छ, एकदमै मिठो बनेको छ। अब चाहिँ रोटी बनाउँ है त। सो साथीहरू, अहिले चाहिँ 2:15 भएको छ है। अनि यति घाम चर्केको छ आज भनौँ भने है। अनि म चाहिँ तल च्याउ छ अरे क्या साथीहरू, त्यो चाहिँ खान्छन् भन्ने पनि सुनेको थिएँ मैले, किनकि मेरो नन्दहरूले चाहिँ पहिला पहिला मेरो आमाले पकाउँथे, खान्थ्यौँ हामीले भन्ने कुरा गर्नुहुन्थ्यो पोहोरको साल। अनि ठुलो भएपछि यति ठुलो यति ठुलो हुन्छ क्या साथीहरू, अनि फस फस गर्ने हुन्छ। हामी चाहिँ हाम्रो गाउँतिर पनि हुन्थ्यो, अनि फस फसे च्याउ भन्थ्यौँ, अनि हामीले चाहिँ खाँदैन थियौँ है। अनि अहिले चाहिँ सानो सानो छ अरे क्या, यत्रो यत्रो सानो सानो सेतो सेतो छ अरे। अनि म चाहिँ गएर देखाउँछु तपाईँहरूलाई, अनि लिएर आउनु पऱ्यो घर, अनि सोध्नु पर्ला सबैलाई है, फेरि लाग्ने भए त खतम हुन्छ साथीहरू। धेरै ठाउँमा च्याउ खाएर मरेको घटनाहरू धेरै छन् है। सो त्यही भएर खाने हो या नखाने हो म तपाईँहरूलाई पनि देखाउने छु, तपाईँहरूले पनि यसो कमेन्ट गर्नु होला है त साथीहरू। अनि म चाहिँ गएर देखाउँछु है त। अब मैले चाहिँ झोला पनि ल्याएको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अब कति छ हेरौँ है। अनि सोल टाउकोमा राखेको छु क्या, यति मजाको घाम लागेको छ आज। अनि घाममा चाहिँ फेरि मेरो टाउको दुख्छ, त्यही भएर चाहिँ सोल ओरेर गइरहन्छु। सो साथीहरू म चाहिँ आइपुगेँ है। अनि अब चाहिँ खोज्दैछु कहाँनिर छ भनेर। ओहो हो हो साथीहरू हेर्नुहोस् यहाँ रहेछ यो के कति ठुलो छ, बाप्रे। हो त्यहाँ माथि पनि रहेछ। ओहो हो हो, यो त अलि ठुलै भएर रहेछ, छिप्पेकै हो कि हो। साथीहरू हेर्न सक्नुहुन्छ है, कद्दु भने पनि भयो, सेतो कद्दु। ओहो हो, यी अरे अरे बाप्रे, यसलाई पनि टिपौँ। ए ओहो हो, यहाँबाट औरेर साथीहरू यो सानो, ए ओहो साथीहरू यहाँ पनि रहेछ अर्को। ए सो साथीहरू मैले चाहिँ चारवटा भेटेको छु है, हेर्न सक्नुहुन्छ। यति टाइट छ कि फेरि। साथीहरू म चाहिँ जाँदैछु अब, झोलामै अटेन, हेर्न सक्नुहुन्छ यति धेरै ठुलो ठुलो छ। साथीहरू म चाहिँ आइपुगेँ है। अनि च्याउ यहाँ छ, यो चाहिँ खाने हो कि नखाने हो, खाने होइन होला सायद मेरो ख्यालमा त है, यो होइन होला खाने। हाम्रो गाउँतिर पनि हुन्थ्यो कि साथीहरू, भिरमा हुन्थ्यो है, ठुल्ठुला भए हुन्थ्यो। अनि अहिले त यो त ताजा छ नि, अनि सुकेको बेला त धुलो उड्ने के, फङ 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 धुलो उड्ने। अनि हामी चाहिँ फसफसे च्याउ भन्थ्यौँ है। सानोमा चाहिँ मेरो आमाले पनि खान्छन् भनेर कुरा गर्नुहुन्थ्यो है। सानोमा जति यत्रो यत्रो भए हुन्छन् नि आलु जस्तै, त्यसमा चाहिँ खान्छन् भने जस्तो मान्थेँ, तर ठुलो त खान्छन् खान्नन् थाहा भएन। अनि यत्रो यत्रो च्याउ छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ है। सो साथीहरू मैले चाहिँ यहाँ राखिदिएको छु च्याउ, खाने हो या होइन मलाई खासै थाहा भएन, त्यही भएर मैले यहीँ राखिदिएको छु। हामीले चाहिँ यसलाई फसफसे च्याउ भनेर चिन्थ्यौँ, गाउँघरतिर हुन्थ्यो है। अनि कसैले चाहिँ झन्डा भन्ने रहेछन्, अनि यो चाहिँ झन्डा हो कि होइन यसो कमेन्ट गर्नु होला है त साथीहरू। हेर्न सक्नुहुन्छ झन्डा सानोमा यस्तै हुन्छ नि त साथीहरू, सानो सानो यत्रो यत्रो भएको बेला त सेम झन्डा देखिन्छ यस्तै गरेको, तर यो ठुलो झन्डा हो या होइन साथीहरू भन्नु होला है त। सो साथीहरू अहिले चाहिँ 4 बज्न लागिसकेको छ, 2 मिनट बाँकी छ है। अनि पानी पनि पर्यो, म चाहिँ बाबु ल्याउनु जाँदैछु छाता छाता बोकेर साथीहरू, दुई दुईवटा छाता बोकेर है। हेलो फुच्चे, हेलो हेलो फुच्चे, फुच्चे होस् त, पानी पर्यो त ल। क्या कर रहा साथीहरू, सानोमा क्या हामी यो खानको लागि कता कता धाउँथ्यौँ भनेको। यो चाहिँ गोलकाँक्रीको फल है त, पाकेको। पानी पर्यो पानी पर्यो, क्या खाना तूने, जल्दी आ।
पर कि क्या है वो वाला?
पट्याङ्ग देला नि तँलाई। सेब चोरो, साहिलले सेब चोरो देखा। ये रेड गोल्डन की तरह स्वाद है इसका।
कल ब्लैक फ्राइडे।
हाँ जल्दी आई जा। यहाँ देख कुछ है यहाँ पर।
कद्दू है।
कद्दू है, देख कद्दू है कि नहीं, छाम के देख जरा, टच कर। कद्दू है, कद्दू है ये। छाता बिग्रो त्यहाँ। च्याउ हो च्याउ। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले बिहान धोएर राखेको थिएँ, पानी तर्केको छ, थोरै थोरै पानी छ। यहाँ हेर्न सक्नुहुन्छ है, यसलाई मैले रेडी बनाएको छु। अनि अघिको पेस्ट छ यहाँ, हेर्न सक्नुहुन्छ। मैले बेसार राखेन, त्यही भएर सेतो देखेको छ है। अनि मेरो क्यामराम्यान चाहिँ मेरो बाबु छ है आज। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ रेडी बनाएँ। दुईवटा चाहिँ अरबीका पत्ता अनि एउटा चाहिँ फर्सीको पत्ता है त साथीहरू। पेट अगाए पनि मुख नअगाउने खालको छ साथीहरू।
गाइस पकौडा।
बाबुलाई चाहिँ चटपटा पिरो खान मन छ, आज चाहिँ खा भनेको छु, किनकि मिठो बनेको छ अनि नदिनु त भएन नि त, होइन र? सो साथीहरू हामीले चाहिँ अरबीको पकौडा पनि बनाएर खायौँ। अरबीको पकौडा भन्नाले पिरालुको पातको पकौडा, यहाँ चाहिँ अरबी भन्छ।
अनि त्यो पकौडालाई चाहिँ फेरि पतियोर पनि भन्दो रहेछ है, पतियोर भन्दो रहेछ, पात्रा पनि भन्दो रहेछ, के के भन्छ के के भन्छ यहाँको मान्छेले होइन साथीहरू। सो हामीले पनि बनाएर खाएको, मैले चाहिँ पोहोर परालदेखि खान लगाएको, तर एकदमै राम्रो हुन्छ है। तपाईँहरूले पनि यदि छ भने चाहिँ बनाएर यस्तै सेम तरिकाले बनाएर खानु होला। मिठो भएन भने चाहिँ मलाई कमेन्ट गरेर भन्नुहोस्। सो आजलाई चाहिँ यति नै साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यो अरबीको पकौडाको भिडियो चाहिँ भोलि आउँछ साथीहरू। So bye bye.